नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथि व्यवस्थापिका संसदमा आज थप छलफल हुँदैछ। संसद बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। गत कार्तिक 9 गते संसदमा प्रस्तुत भएको सो प्रस्तावमाथि यसअघि 3 दिन मात्र संसदमा छलफल भएको छ। अधिकांश दल र तिनका सांसद महाअभियोगको पक्षमा देखिए पनि हालसम्म 41 जना सांसदले मात्र आफ्नो धारणा राखिसकेका छन्। एक महिनाको अवधिमा कार्तिक 9, 26 र 29 गते गरी 3 दिन मात्र महाअभियोग प्रस्तावमाथि सदनमा छलफल भएको छ। संसदले गठन गरेको 11 सदस्यीय महाअभियोग सिफारिस समितिले हिजो आफ्नो कार्यविधि तयार पारेपछि आजको संसद बैठकले कार्की विरुद्धको महाअभियोग प्रस्ताव सिफारिस समितिमा थप अध्ययन र अनुसन्धानका लागि पठाउने सम्भावना रहेको छ। संसदले प्रस्ताव सिफारिस समितिमा पठाएपछि पहिलो बैठक बसेको 30 दिनभित्र आफ्नो प्रतिवेदन बुझाउनु पर्ने प्रावधान छ। समितिले आरोपित व्यक्तिलाई महाअभियोग लगाउनु नपर्नुको कारण प्रस्तुत गर्न 7 दिनको समय दिने र थपिएको 7 दिनभित्र समेत आफ्नो कुरा प्रस्तुत नगरे आरोपसहित स्वत प्रतिवेदन संसदमा बुझाउने प्रावधान समेटेको छ। त्यस्तै संवैधानिक व्यवस्था अनुसार अख्तियारको कार्यालयमा समेत खानतलासी गर्न सक्ने गरी समितिले कार्यविधि बनाएको राप्रपा नेपालका प्रमुख सचेतक समेत रहेका सिफारिस समिति सदस्य दिलनाथ गिरीले जानकारी दिनुभयो। समितिले निष्पक्ष, स्वतन्त्र र पूर्वाग्रह रहित भएर काम गर्ने उहाँको भनाइ छ। भारतीय नोट सटाई सम्बन्धमा निर्णय गर्न राष्ट्र ब्याङ्कद्वारा गठित कार्यदलले आजबाट आफ्नो काम सुरु गर्दैछ। Reserve bank of India RBI मार्फत भारतीय दूतावासले नेपालमा रहेको भनिएको भारतीय नोट सटाई सम्बन्धमा स्पष्ट प्रस्ताव माग गरेपछि केन्द्रीय ब्याङ्कले आजबाट गृह कार्य सुरु गरेको हो। राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर चिन्तामणि सुवेदी संयोजकत्वको टोलीले आइतबारसम्ममा नोट सटाईको मोडालिटीबारे केन्द्रीय ब्याङ्कको आधिकारिक धारणा तय गर्ने प्रवक्ता राजेन्द्र पण्डितले जानकारी दिनुभयो। भारतले नेपालसँग रहेको भनिएको नोट सटाई गर्ने भने पनि कति परिमाणमा सटाई गर्ने भन्ने बारे निर्णय गरेको छैन। प्रवक्ता पण्डितका अनुसार सर्वसाधारणसँग भएको 25,000 रुपैयाँसम्म सटाईका लागि केन्द्रीय ब्याङ्कले प्रस्ताव गर्नेछ। निजी अस्पतालहरूको छाता संगठन association of private health institute अफिनको नयाँ नेतृत्वका लागि अध्यक्ष र वरिष्ठ उपाध्यक्ष पदमा सर्वसहमति भएको छ। अफिनको राजधानीमा आज हुन लागेको साधारण सभा अघि नै आगामी नेतृत्वका लागि प्रमुख दुई पदमा सहमति भएको हो। अफिनका वर्तमान अध्यक्ष बसन्त चौधरी र वरिष्ठ उपाध्यक्ष कुमार थापालाई दोस्रो कार्यकालका लागि जिम्मेवारी दिने सहमति भएको अफिन स्रोतले जनाएको छ। अफिनमा अध्यक्ष सहित 25 सदस्यीय कार्यसमितिका लागि अन्य पदमा भने निर्वाचन हुनेछ। यसअघि प्रत्येक विकास क्षेत्रबाट उपाध्यक्ष चयन गर्ने व्यवस्था विधानमा भए पनि मुलुक संघीय संरचनामा गएकाले प्रादेशिक संरचना अनुसार कार्यसमिति बनाइने वरिष्ठ उपाध्यक्ष कुमार थापाले बताउनुभयो। भोलि हुने निर्वाचनले 25 सदस्यीय नयाँ कार्यसमिति चयन गर्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाल टेलिकमले जीएसएम पोस्टपेड मोबाइल सेवा आज रातिबाट अवरुद्ध हुन सक्ने जनाएको छ। टेलिकम अन्तर्गतको सो सेवालाई कन्भर्जेन्ट रियल टाइम बिलिङ सिस्टममा लैजाने तयारी गरेकाले आज राति 11 बजेबाट भोलि बिहानसम्म पोस्टपेड मोबाइल अन्तर्गत जीएसएम र सीडीएमएका सबै सेवा अवरुद्ध हुन सक्ने टेलिकमले जनाएको हो। भोलि बिहानबाट भने सेवा पूर्ववत अवस्थामै सञ्चालन हुने टेलिकमले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। आज मुलुकभरको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी पहाडका केही स्थानमा भने सामान्य बदली हुने महाशाखाको अनुमान छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। प्रकाश आगे माग्छु। नमस्कार।